إسلامنا هدية من ربنا الرحمن، إسلامنا بنوره أضاءت الأكوان.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका हाम्रा प्रिय नेपाली साथीभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा जुन विषयमा केही प्रकाश राख्न चाहन्छु त्यो विषय हो महाप्रलयका स-साना संकेत अर्थात् चिन्हहरू। यस विषयमा चर्चा गर्नुभन्दा पहिला म साथै यो बताइदिनु चाहिँ आवश्यक कुराहरूमध्ये बुझिन्छु कि महाप्रलय यो ईमानका आधारहरूमध्ये महाप्रलयको दिनमा विश्वास राख्नु यो ईमानका आधारहरूमध्ये एउटा आधार हो, जसमाथि विश्वास राख्नु एउटा मोमिन, एउटा मुस्लिम व्यक्तिमाथि अनिवार्य छ। यदि कसैले यसलाई इन्कार गरे, यसमाथि विश्वास गरेन भने त्यो चाहिँ मोमिन अर्थात् मुस्लिम हुनै सक्दैन। तर महाप्रलय अर्थात् क्यामतको दिन कहिले हुनेछ, महाप्रलय कहिले हुनेछ, यसको ज्ञान अल्लाह बाहेक अरू कसैलाई पनि छैन। जस्तो कि अल्लाहले भन्नुभएको छ, यसअलुकन नासु अनिस साअ कुल इन्नमा इल्मुहा इन्दल्लाह वमा युद्रीक लअल्ल साअत तकुनु करीबा। अल्लाहले भन्नुभएको छ कि मानिसहरू तपाईसँग महाप्रलय अर्थात् क्यामतको बारेमा, क्यामतको समयको बारेमा सोध्छन्, भनिदिनुस् इन्नमा इल्मुहा इन्दल्लाह, कि महाप्रलय हुने समय, मिति, तिथिको ज्ञान त मात्र अल्लाहलाई छ। वमा युद्रीक लअल्ल साअत तकुनु करीबा, तपाईलाई के थाहा, तपाईलाई के थाहा सायद महाप्रलय अर्थात् क्यामतको समय नजिक आइपुगेको छ, नजिक आइपुगेको छ। आदरणीय दर्शकवृन्द, दिदीबहिनीहरू, हाम्रा नेपाली साथीभाइहरू, यसै गरी महाप्रलयको समयको विषयमा ज्ञान अथवा जानकारी कुन दिन र कुन मिति हो त्यो चाहिँ अदृश्य पाँचवटै कुराहरूमध्ये एक हो, जसको ज्ञान मात्र अल्लाहलाई छ। कसैलाई महाप्रलय कहिले हुनेछ त्यसको ज्ञान कसैलाई पनि छैन, कुनै न त नबीलाई, न त सन्देष्टालाई, न त रसुललाई र न कुनै भविष्य वक्तालाई। कसैले यदि यसको विषयमा भन्दछ भने त्यो झुटो हो। कुनै भविष्य वक्ताले जब नबी र रसुल र अथवा फरिस्ता, यहाँसम्म कि कुनै व्यक्तिलाई पनि अल्लाहले त्यसको जानकारी, कुनै सृष्टिलाई अल्लाहले त्यसको विषयमा ज्ञान दिनुभएको छैन भने त्यो ज्ञानको विषयमा अल्लाहले भन्नुभएको छ कि इन्नल्लाह इन्दहु इल्मुस साआ, कि निसन्देह महाप्रलयको बारे अथवा महाप्रलयको समयको विषयमा जानकारी मात्र अल्लाहलाई छ, त्यसबाहेक अरू कसैलाई पनि छैन। महाप्रलयको दिनमा एक दिन महाप्रलय हुनेछ यस कुरामा विश्वास राख्ने साथै यो विश्वास पनि हुनुपर्दछ कि महाप्रलयको दिन र मिति र त्यसको समय कहिले हो त्यसको विषयमा कसैलाई पनि जानकारी छैन, मात्र अल्लाहलाई त्यसको जानकारी छ, अल्लाहलाई त्यसको विषयमा ज्ञान छ। जस्तो कि अल्लाहले पुष्टि गर्दै पवित्र ग्रन्थ कुरआनमा आफ्ना सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा हामीलाई जानकारी दिनुभएको छ। त हो, तर महाप्रलय दिन भन्दा पहिले केही चिन्ह र संकेतहरू छन् जसको विषयमा हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जानकारी गराउँदै हामीलाई बताउँदै त्यसबाट सचेत गर्नुको लागि त्यसबाट सचेत गर्नुभएको छ कि यो घटनाहरू घट्न थाल्यो भने महाप्रलयको चिन्हहरूमध्ये यो चिन्ह हुन्, यो निशानी अर्थात् यो संकेत हो कि महाप्रलय आउनेवाला छ, महाप्रलय संसारको कयामत यो संसारमा हुनेवाला छ। यो चाहिँ संकेतहरू, चिन्हहरू, केही लक्षणहरू अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई बताउँदै ती लक्षणहरू प्रकट भइसकेमा हामीलाई सचेत गराउनु भएको छ, सचेत गर्नुभएको छ। त आउनुस् ती चिन्ह र ती संकेतहरू जुन महाप्रलय हुनुभन्दा पहिलेको विषयमा हाम्रा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ, ती संकेतहरूको विषयमा हामी कुरा गरौँ। र ती संकेतहरू दुई श्रेणीमा छुट्याउन सकिन्छ। पहिलो श्रेणी महाप्रलयका स-साना संकेत र चिन्हहरू, र त्यही संकेत र त्यही चिन्हहरू, त्यही लक्षणहरूको विषयमा आज इन्शाअल्लाह यस कार्यक्रममा म तपाईको अगाडि दुई चार शब्द राख्नेछु। र दोस्रो श्रेणी हो कि महाप्रलयका ठूला ठूला संकेतहरू, ठूला ठूला संकेत र चिन्हहरू, र यो ठूला ठूला संकेत र चिन्हहरूको विषयमा इन्शाअल्लाह अर्को श्रेणीमा तपाई समक्ष केही दुई चार शब्द अथवा तपाई समक्ष केही दुई चारवटा कुरा राख्छु इन्शाअल्लाह। त आउनु आजको हामी यस विषयतिर लागौँ। आजको महाप्रलयका स-साना संकेत अर्थात् चिन्हहरू, स-साना संकेत र चिन्हहरूलाई तीन प्रकारमा अथवा तीन प्रकारका छन्, तीन प्रकारका छन्। पहिलो किसिम यो हो कि जुन संकेत र ती संकेत र चिन्हहरू जुन देखा परे र बितिसके, ती संकेत र चिन्हहरू, ससाना ती संकेतहरू र चिन्हहरू जुन देखा परे र बितिसके, जस्तै हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यो संसारमा नबी बनेर आउनु र उहाँको मृत्यु हुनु, यसको विषयमा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदिसमा आएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ हो, भन्नुभयो कि बुइस्तु अना वस्साआ कहातैन, कि म चाहिँ र महाप्रलय यो दुईटैको बीचमा मात्र यो चोर औँला र बीच औँलाको बीचको दुवैको बीचमा जति दूरी छ एकदम टाँसिएकै छ जस्तै त्यति मात्रै फरक छ, हामी दुईटैको बीचमा यति मात्रै भन्नाले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आउनुमा र महाप्रलय हुनुमा केही दूरी र कुनै डिस्टेन्स, धेरै डिस्टेन्स छैन, जस्तो कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। र यसै गरी ससाना सङ्केतहरू र चिन्हहरूमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सङ्केतहरूमध्ये चन्द्रमालाई दुई टुक्रा हुनु अर्थात् चन्द्रमालाई च्यातिनु जुन चाहिँ बितिसक्यो, जसको विषयमा अल्लाहले कुरानमा वर्णन गर्दै भन्नुभएको छ, इक्तरबति साआ वनशक्कल कमर, महाप्रलयको दिन कयामत नजिक आइपुगेको छ, वनशक्कल कमर, र चन्द्रमा चाहिँ दुई टुक्रा भयो, चन्द्रमा चाहिँ टुक्रा भयो अथवा च्यातियो र यो चाहिँ बितिसक्यो। यसै गरी बैतुल मक्दिस जुन फिलिस्तीनमा छ, त्यो मुस्लिमहरू, त्यो बैतुल मक्दिसप्रति मुस्लिमहरूको विजयी प्राप्ति, त्यो बैतुल मक्दिसलाई आफ्नो कब्जामा लिने, त्यो पनि बितिसक्यो, आयो र फेरि तिनीहरूको उमा गयो। यसै गरी ससाना सङ्केतहरू, महाप्रलयका ससाना सङ्केतहरूमध्ये आगो निस्किनु, हिजाज हिजाज भन्नाले यस साउदी अरबको पश्चिमी क्षेत्र मक्का र मदिनाको एरिया र क्षेत्रलाई हिजाज भनिन्छ। पहिलाको भूगोल अनुसार हिजाज। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैको विषयमा भन्नुभएको छ, ला तकुमु साआ हत्ता तखरुजा नारुम मिन अर्दिल हिजाज, कि परले त्यतिजेलसम्म हुँदैन, परले हुँदैन यहाँसम्म कि हिजाज भन्नाले त्यो साउदी अरबको त्यो पश्चिमी भाग मक्का र मदिनाको एरियाबाट आगो निस्कोस्, यो पनि बितिसक्यो। दोस्रो किसिम हो ससाना संकेतहरूमध्ये कि जुन ती संकेतहरू र चिन्हहरू, ती लक्षणहरू महाप्रलय हुनुभन्दा पहिलेका ती लक्षण, ससाना लक्षणहरू, संकेतहरू जुन देखा परे र चल्दैछन्, जारी छन्, जस्तै जताततै उपद्रव, हत्या हिंसा र यसै गरी यो कुराहरू हत्या हिंसा चाहिँ आम हुनु, जेसुकै कसैको हत्या गरिदिने कुनै त्यसमा असर हुँदैन, मान्छे एक अर्कालाई एकअर्काको मान सम्मान गर्दैन, त्यो कुराहरू। यसै गरी गाना बजाना आम हुनु र त्यसलाई अवैध ठान्नु आज पनि यो युगमा हामी देख्न सक्छौँ, यो प्रकट भइसकेको छ र चलिरहेको छ। र यसै गरी जेना व्यभिचार चाहिँ आम हुनु, बिना बिहे गरिकन नियमित रूपले कसैलाई पत्नी बनाइकन त्यत्तिकै त्यससँग सबै आफ्नो शारीरिक सम्बन्ध पनि गर्नु, यो चाहिँ व्यभिचार अर्थात् जेना भनिन्छ इस्लाममा। त्यो जेना चाहिँ आम, प्रायः जसो प्रत्येक ठाउँमा त्यसलाई कुनै किसिमको सामाजिक रूपले पनि र व्यक्तिगत रूपले पनि कसैले त्यो यति ठुलो पापलाई कसैले पाप ठान्दैन र यो पनि सुरु भइसकेको छ। र यसै गरी जाँड र रक्सीको सेवन बढी मात्रामा हुनु र त्यसलाई अवैध ठान्नु, यसै गरी यो दोस्रो किसिम ससाना संकेतहरूमध्ये जुन देखा परे र चलिरहेछन् त्यही मध्ये चाहिँ अधिक लालच र सम्पत्ति हुनु र यसै गरी शिर्क चाहिँ आम हुनु, यसै गरी अधिक भुइँचाल आउनु, पापीहरूको सङ्ख्या बढी हुनु र अयोग्यलाई जुन कुनै पदको योग्य छैन त्यसलाई पद दिनु, अयोग्यलाई कुर्सी दिनु, पद दिनु, यो पनि चलिरहेछ। हामी आफ्नो संसारिक यस जीवनमा, दैनिक जीवनमा देखिराखेका छौँ प्रत्यक्ष रूपले। र यसै गरी उचित तरिकाले धन कमाउने प्रयास नगर्नु, परिश्रम गरेर धन कमाउने राम्रो तरिकाले यो प्रयासमा मान्छे हुँदैन, बरु प्रलयको नजिक नजिक आइपुगेको युगमा मान्छेले के गर्छ, एकअर्कालाई कसरी सताएर, हप्काएर, एकअर्कामाथि अत्याचार गरेर, ढाँटेर कसरी पैसा कमाउने जुन अवैध तरिका हुन्छ ती सबै तरिकाहरू तिनीहरूले प्रयोग गर्न थाल्छन्। र यसै गरी नाङ्गोपन बढी हुनु, लुगा कपडा लगाएर पनि नाङ्गो देखिन्छन् र यो पनि सुरु भइसकेको जस्तो। त्यसले गर्दा हामीलाई यो अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यसका निशानी र त्यसका लक्षण, महाप्रलयका लक्षण र सङ्केतहरूलाई हामीले विचार गरी त्यसबाट बाँच्नु र सचेत हुनु अति जरुरी र अति अनिवार्य छ साथीहरू। र यसै गरी ससाना सङ्केतहरूको तेस्रो भाग जुन छ, तेस्रो किसिम, तेस्रो प्रकार जुन छ, ती सङ्केत र ती चिन्हहरू जुन अहिलेसम्म देखा परेका छैनन्, अहिलेसम्म भएको छैनन्, तर अवश्य हुनेछन्, जस्तो कि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसको विषयमा जानकारी दिनुभएको छ। र जसमा जस्तै तुर्क र यहुदीहरू र मुस्लिमहरूको बीच युद्ध र ती युद्धमा र त्यस युद्धमा मुस्लिमहरूको विजय प्राप्ति, यसै गरी ती सङ्केतहरू जुन अन्तिम अन्तिम युगमा, महाप्रलयको अन्तिम अन्तिम युगमा चाहिँ घट्नेछन् र ती कुराहरू जुन घटनाहरू घट्नेछन्, जस्तै काबालाई चाहिँ अन्तिम युगमा एक व्यक्तिको हातले भत्काइनेछ र यसै गरी पुरुषहरूको सङ्ख्या कम र महिलाहरूको सङ्ख्या धेरै हुनेछ, यो पनि सुरु भइसकेको छ। यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, यहाँसम्म सङ्ख्या महिलाहरूको धेरै हुन्छ, पुरुषको पुरुषको तुलनामा कि एउटा पुरुषको लागि 50 महिला, एउटा पुरुषको भागमा 50 महिला चाहिँ थापिनेछ। अनि बल्ल गएर चाहिँ त्यो जनसङ्ख्या एउटा पुरुष र महिलाको जनसङ्ख्या र पति पत्नीको जनसङ्ख्यामा चाहिँ बराबरी हुन्छ। यो सबै कुराहरू हुन्। यति भन्दै म अल्लाहसँग प्रार्थना गर्दै कि अल्लाह हामी सबैलाई ती सङ्केतहरू हामीले बुझेर ती सबै लक्षणहरू सङ्केतहरूलाई सोचेर बुझेर त्यसबाट हामी पनि सचेत भई आफ्नो इमानलाई बलियो बनाऊँ र त्यसै गरी ती उपद्रवहरूबाट हामी आफूलाई बचाउँ। अल्लाहसँग यही प्रार्थना कि अल्लाह, यही प्रार्थना छ कि अल्लाह हामी सबैलाई ती उपद्रव र ती हत्या हिंसा र ती प्रकारका जुन जति पनि सङ्केतहरू छन् त्यसबाट हामीलाई जोगाउन्, हामीलाई जोगाइदिनु र यसै गरी हामी सबैको पापलाई क्षमा गरी हामी सबैलाई आफ्नो इमान सुरक्षित राखी यस संसारमा जीवन निर्वाह गर्ने साहस र शक्ति दिनु। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।